शिवपुरी वनमा चाहिँ एकजना दिदीलाई आफ्नै बोयफ्रेन्डले मारेर खाल्टो के जे समथिङ त्यस्तै गरेर राखेको भनेको भिडियो हेर्दाखेरि आज चाहिँ म ड्युटीमा यसो कमेन्टहरू हेरेको, मलाई चाहिँ कस्तो चित्त दुख्यो के त्यो कमेन्ट पढ्दाखेरि बिचरा, होइन। एउटा छोरी मान्छेले नै छोरी मान्छेलाई नै त्यस्तो नराम्रो कमेन्टहरू गरेको छ कि त्यो गर्नुको पछाडि केही रहस्य होला कि केही कथा होला कि त्यो चाहिँ कसैले पनि बुझ्दैन के। किनकि कुनै पनि छोरी मान्छेले आफ्नो बुढोको माया, साथ, सपोर्ट पाएको छ भने त्यो छोरी मान्छेले कुनै केटा मान्छेसँग नजिक पनि हुँदैन, होइन। हुँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ, हुँदैन होला, त्यो पनि हुँदैन होला। हुन त उसको घर घरको कहानी हो, कथा व्यथा हो। अब उसको बुढोले राम्रो गर्दा गर्दा पनि अब ऊ गएर त्यहीसँग भएको हो भने त केटीको गल्ती होला। अब बुढोले पनि घरमा दिनका दिन कोही कोहीको श्रीमानहरू हुन्छ नि, अर्कै केटीसँग बोल्दै हिँड्ने, रक्सी खाने, गाँजा खाने, सिगरेट खाएर आएर घरको बुढीलाई टर्चर दिने, दिनदिनै कुट्ने, कति टर्चर दिने पनि हामीले देखिरहेको छ नि त। कहिलेकाहीँ त्यो गरेपछि कहिलेकाहीँ एउटा बच्चाको आमा होस् या बुढी मान्छे नै होस्, माया गर्नलाई कहिले पनि उमेरले चाहिँ छेक्दैन। एक त छैटौँको दिनमा यहाँ जे लेखेको छ त्यो सबैले भोग्नुपर्छ, होइन। आज त्यो दिदीमाथि मरेर गइसक्यो उहाँ, तर स्वर्गमै बास होस्। उसले राम्रै कर्म गरेथ्यो, एक दिन मर्नु पर्थ्यो, आफूले माया गरेको मान्छेकै हातबाट मर्नु पाउनु भनेको पनि त्यो राम्रै हो। ऊ नै मऱ्यो के, ऊ राम्रो थियो, सही थियो, उसले मनबाट विश्वास गरेर माया गरेको थियो, ऊ मर्यो नि त। एक दिन त सबैजना मर्ने हो नि त। राम्रो कर्म गर्ने नि मर्ने हो, नराम्रो कर्म गर्ने पनि मर्ने नै हो। किनकि उसलाई मार्ने उसको जो केटा थियो, त्यसले नराम्रो कर्म गरेको थियो, त्यसले उसको पापको फल अब उसले जेलमै बसेर हुन्छ कि कहाँ बसेर उसले त भोग्छ नि त। दिनका दिन त ऊ तडपी तडपी मर्छ नि त, होइन। त्यसैले कसैले पनि थाहा हुँदैन। आज हामीले फल्नालाई छिट छिट दूर दूर किन यस्तो गरेको होला भनिरहेको हुन्छ कि भोलि त्यही ठाउँमा हामी पनि हुनसक्छ। जानेर गल्ती कसैले पनि गर्दैन, होइन। जानी जानी कसैले पनि खाल्टोमा गएर हाम चाहिँ कसैले पनि फालेको चाहिँ हुँदैन के। त्यसको पछाडि पनि केही रिजन होला, केही कथा व्यथा होला। आज चाहिँ हामीले बुढोले माया गर्यो रे, हामी कोहीसँग बोलेन रे भन्दैमा कसैमाथि त्यति नराम्रो कमेन्ट पनि नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई। 60 सेकेन्डको भिडियो हेरेर छिटछिट दूर दूर चाहिँ नभनिहाल्नु जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि उसको जीवनीमा होला नि त, उसको बुढोले सायद उसलाई त्यति धेरै माया गरेको भए, साथ सपोर्ट गरेको भए के अरे सायद ऊ त्यस्तो पनि हुन्थेन होला। अनि कुरा आयो फेरि बच्चाहरू हुँदा हुँदै बच्चाको मुख हेर्नु पर्दैन भन्ने पनि हुन्छ, बच्चाहरू पनि हुन्छ के। कोही कोही बच्चाहरू यस्तो पनि देखेको छ कि मैले, त्यो आमाले बच्चाको लागि भनेर बस्दा, होइन, बच्चाको खुसीको।